हेलो एन्ड नमस्ते guys, welcome back to my mini vlog. अनि आज चाहिँ म आइसकेको छु साथी मार्टमा। भोकले अति नै हान्यो, दिनभरि बालेन दाईको भिडियो हेर्दा हेर्दै बाफ्रे दिन गएको पत्तै भएन। त्यही माथि झापालीको सपोर्ट, त्यही खुसियालीमा हेर्नुहोस् म चाहिँ आज डबल स्पाइसीवाला यो किम्ची नुडल खाने निर्णय गरेँ, किनभने एकदमै खुसी छु म आज। अनि यो चाउचाउ पनि मिठो छ, सो टक्क त्यहाँ राखिदिन्छु मैले। अनि यो त पिरोवाला हो नि त, सो चक्लेट पनि खानुपर्छ भनेर म त्यहाँ चक्लेटतिर पनि यसो दुईवटा जति चक्लेट तिनवटा जति चक्लेट लिन्छु मैले त्यहाँबाट। अब टक्क पिरो भइहाल्यो भने त खानु पऱ्यो। अनि टक्क दिन्छु मैले भाउजूलाई, अनि भाउजूले यताउता गर्नुहुन्छ, टक्क हिसाब गर्न थाल्नुहुन्छ, लेख्नुहुन्छ 195। म त तर्से भयो, के को भन्दा त किम्चीको रे। बाफ्रे 50 रुपियाँको करेन्ट चाउचाउ खाए पुग्ने मलाई। अब होस्, अब आइसक्यो किनिसक्यो भनेर अब किनेँ मैले, अब भिडियो बनाइ त हालियो भनेर होइन। टक्क 245 भएको थियो, त्यहाँ स्क्यानर थियो, मैले त्यहाँनिर टक्क पैसा पे गरेर सामान लिएर गदगद हाँसेँ, किन भन्दाखेरि बालेनलाई धेरै सपोर्ट आयो झापाबाट गाइस होइन। म पुगेँ हस्पिटल, निकालेँ सामान, ला त्यसको खोलसोल मैले खोलेँ, भित्रको ट्याक्क मसला देख्दा त वा वा होइन, हेर्दै खाउँ खाउँ त्यो च्याउ हो है फेरि त्यो माथिको चाहिँ। टक्क लाएर मैले मसला खोल्छु, अब खोल्नै पऱ्यो किन भन्दा मसला हालेन भने त फेरि मिठो हुँदैन होइन। टक्क केबी बुढाको नाममा है यो चाहिँ मसला, ल टक्क लाएर केबी बुढाको नाममा हालेँ, किन भन्दा आजको होल क्राउड देखेर बुढाको चाहिँ नि सातो पुत्लो गएको छ र कमामा पुग्ने बेला भयो होला नि बुढा। तातो पानी हालिसकेपछि हेर्नु त चाउचाउ त ग्यादा उम्लेर ट्याक्क रेडी भयो है गाइस। अब राडा सोच न राडी सोच भनेर खान लागु होइन, ओए चस्मा लाउन बिर्स्यो भनेर टक्क चस्मा लगाएर कपाल सपाल मिलाएर चिटिक्क हिरो भनेर टक्क खानु पऱ्यो भनेर खाएको। बा एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तै भएको थियो मलाई हुन चाहिँ होइन। अब किन भन्दाखेरि सायद त्यो पानी तातो नभएर होला, अलिकति मिठो पनि थिएन, धेरै तातो थिएन नि त पानी। अब चित्त बुझाउनै पऱ्यो, अब के गर्नु, किनेर ल्याइसक्यो, फाल्न भएन, पैसा परेको चिज भने होइन, चित्त बुझाएँ खाएँ। तर मिठो भयो, पछि पछि अलिअलि पाक्दै गएपछि त्यो हुन्छ नि, तात्दै गयो त्यो अलिअलि, फुल्दै गयो त्यो चाउचाउहरू। अनि त्यसपछि त्यही माथि झोल पनि मिठो भएर आयो, जिउ पनि तात्यो त्यो पिरोवाला झोलले होइन। एकदमै रमाइलो, एकदमै पिरो, एकदमै डेलिसियस, वाउ होइन, त्यस्तो फिल भइरहेको थियो। एकदमै पिरो भयो फेरि त्यसपछि चाहिँ अघि नको चक्लेट सम्झेँ होइन, अब खोलेर खान्छु भनेर सर्लक्क लाएर खोलेँ मैले, निकालेर क्र्याप चपाउँदै सोचेँ मैले, हेर्नुहोस् अब बालेनले जित्ला कि केबीले जित्ला त भोटमा भनेर यस्तो सोचेँ, बालेनले जित्ला जस्तो लाग्यो मलाई आजको देख्दाखेरि। सो घन्टी बजाऊ देश बचाऊ,